दर्शकवृन्द नमस्कार। यतिखेर हामी द ओल्ड क्यापिटल सेकेन्डरी स्कुल Raniban 8 गोर्खामा छौँ। विशेष गरी तपाईँले देखिरहनु भएको छ, यहाँ राधाकृष्णमा सजिएका राधाकृष्णहरू देखिरहनु भएको छ। विशेष गरी भोलि जन्माष्टमीको विशेष कार्यक्रम चाहिँ आज यस द ओल्ड क्यापिटल सेकेन्डरी माविले चाहिँ आज 3-4का बच्चाहरू सबैलाई आफ्नो जिम्मेवारी छ। यति बेला चाहिँ हामी 3 र 4का स्टुडेन्ट भाइ बहिनीहरूसँग छौँ। उहाँहरू असाध्यै सजिएर आफ्नै धुनमा हुनुहुन्छ र आज जन्माष्टमीको विशेष प्रोग्राममा राखेको हुँदा यस द ओल्ड क्यापिटल सेकेन्डरी स्कुललाई धेरै धेरै धन्यवाद। र हामीले पनि यस हातेमालो टिभी मार्फत चाहिँ जन्माष्टमीको विशेष भिडियो राख्न र कैद गर्न पाउँदा निकै आभारी छौँ।
18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गट्ठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23 मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है। यतिखेर हामी ओल्ड क्यापिटल सेकेन्डरी स्कुल रानीबहनको सहायक प्रिन्सिपल विश्वेश्वर अधिकारी सरसँग छौँ। यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद, नमस्कार र सम्पूर्ण तपाईँ च्यानलमा काम गर्ने र च्यानल सम्पूर्ण परिवारलाई म विद्यालयको तर्फबाट पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु, किनभने तपाईँहरूले द ओल्ड क्यापिटल माध्यमिक विद्यालय रानीवन गोर्खाको जुन गतिविधिहरू राष्ट्रिय रूपमा नै प्रसारण गरिदिनु भएको छ, त्यसको लागि विद्यालय परिवार र म स्वयं तपाईँहरूप्रति आभार छु र फेरि पुनः धन्यवाद भन्न चाहन्छु।
र हाम्रो हरेक चाडबाडहरू हाम्रो यस ओल्ड क्यापिटलले चाहिँ मनाउँदै आइरहेको छ। अस्ति भर्खर जनै पूर्णिमा लगायत र आज चाहिँ विशेष श्रीकृष्ण जन्माष्टमीको अवसरमा विभिन्न विद्यार्थीहरू, विशेष गरी 3, 4 नर्सरी केजी 1, 2 का विद्यार्थी भाइ बहिनीहरू चाहिँ एकदम सजी सजाउ भएर आफ्नै क्लास अनुसारको एकदमै राम्रो प्रदर्शनहरू गरेर जानुभयो। यसो किन गरियो, यो कार्यक्रम गर्नुको औचित्य चाहिँ के होला त, यसको बारेमा समग्र रूपमा जानकारी गराउनु होला।
धन्यवाद म्याम। अब मूलत द ओल्ड क्यापिटल माध्यमिक विद्यालय गोर्खाको हट मुटुमा छ र मूलत यहाँ हिन्दू धर्म संस्कारसँग रिलेटेड धेरै भाइ बहिनीहरू यस विद्यालयमा अध्ययन गरिरहेका छन् र हिन्दू धर्म र संस्कार अनुसार श्रीकृष्ण भनेको तपाईँको चाहिँ महाभारतको पनि चाहिँ एउटा जुन महाभारत चाहिँ लडाइँ भइरहेको थियो त्यो बेलामा कौरव र पाण्डवहरूलाई पनि विजयश्री गराउने पात्र हुन्, जसलाई चाहिँ हामीले मूलत आराध्य देव भन्ने गरिन्छ। किन भन्दाखेरि देवताहरूमा कृष्णले जुन चाहिँ लीला गर्नुहुन्छ, उहाँ चाहिँ टाइम एन्ड अगेन आफ्नो रूप फेर्न सक्नुहुन्छ र दिन दुखी मूलत चाहिँ अन्यायमा परेका तत्कालीन समयका गोकुलवासीहरूलाई जसरी चाहिँ उहाँले उद्धार गर्नुभएको छ, त्यसलाई हिन्दू धर्म र संस्कार अनुसार चाहिँ राम्रो मानिन्छ। गोर्खा जिल्ला मूलत हिन्दू धर्म र संस्कारका धेरै मानिसहरू र हाम्रो विद्यालयमा पनि त्यो किसिमका अभिभावकका बच्चाहरू पढ्ने हुनाले उहाँहरू आफ्नो धर्म र संस्कारलाई सानैदेखि आफ्नो बच्चाहरूमा पनि त्यो किसिमको संस्कार परोस्, त्यो किसिमको चाहिँ मितव्ययिता होस्, त्यो किसिमको चाहिँ सबैलाई सहयोग गरून् अनि मूलत अन्याय अत्याचार शोषणमा पर्नेलाई भन्ने चाहिँ मान्यता राख्नुहुन्छ। र त्यसैले आफ्नो धर्म र संस्कार अगाडि बढाउनको लागि सानै बच्चादेखि नै त्यो क्रियाकलाप गरिएन भने एक्कासी ठुलो भएपछि त्यो सम्भव हुँदैन। त्यसैले हामीले पनि हाम्रा यी भाइ बहिनीहरूलाई आफ्नो संस्कारसँग रिलेटेड गराउँदै उनीहरूलाई संस्कार र पढाइ एक आपसमा अन्योन्याश्रित पार्नुपर्छ, जोड्नुपर्छ भन्ने किसिमले हामीले पनि त्यो मूल्य मान्यता राख्छौँ। यद्यपि यो प्राइभेट बोर्डिङ स्कुल भए पनि यहाँ त्यो किसिमको कल्चर छ। यहाँ एउटै कक्षामा फरक फरक जात जातिका भए पनि आज सबै भाइ बहिनीहरू रमाएको देख्दाखेरि हामीलाई नेपाल अनेकतामा एकता, धार्मिक सहिष्णुता भन्ने जुन भाव छ त्यो चाहिँ हाम्रो विद्यालयले थोरै भए पनि गर्न सकेको हो कि भन्ने जस्तो लाग्छ र त्यसैले हामीले हाम्रा भाइ बहिनीहरूलाई त्यतातिर मोटिभेसन गरिरहेका हुन्छौँ। ल, हाम्रो यस विद्यालयमा चाहिँ धेरै विद्यार्थी भाइ बहिनीहरू छन्। तपाईँले चाहिँ देखिरहनु भएको छ, थाहा पाइरहनु भएको छ। मोर देन 2500 विद्यार्थी, 2500 भन्दा बढी विद्यार्थी भएको हुनाले सबै विद्यार्थीलाई हामी कार्यक्रममा एकैचोटि सहभागी गराउन सक्दैनौँ। अब निकट भविष्यमै हाम्रो चाहिँ तिज प्रोग्राम हुँदैछ, त्यसमा तपाईँ सम्भवतः आइपुग्नुहुन्छ र सानो कक्षादेखि ठुलो कक्षासम्मका भाइ बहिनीहरू त्यसमा चाहिँ सरिक भएको हुन्छन्। त्यसैले यसरी सबै कक्षाका विद्यार्थी भाइ बहिनीहरू एउटै चाडपर्वमा सरिक हुन नसके पनि साना जो 3, 4, 5 कक्षासम्मका भाइ बहिनीहरूले चाहिँ आफ्नो पर्फर्मेन्स सो गर्ने हुन्छ भने त्योभन्दा माथिका भाइ बहिनीहरूले हेरेर त्यसबाट इन्जोयमेन्ट लिएर हामीले पनि यो गर्नुपर्दो रहेछ, हाम्रो धर्म संस्कार रीतिरिवाज मूल्य मान्यता परम्परालाई चाहिँ एकाकार गर्नुपर्छ भन्ने किसिमको भावनाहरू त्यो सानो कक्षाका भाइ बहिनीहरूले देखाउँदै गर्दा ठुलो कक्षाका भाइ बहिनीहरूले त्यसबाट शिक्षा लिइरहेका हुन्छन्। त्यसैले अब एउटा विद्यालयमा सबै विद्यार्थीले सबै चिजमा भाग लिन्छ, पार्टिसिपेसन हुन्छ भन्न चाहिँ सकिन्न, किनभने उसको रुचि, क्षमता, इच्छा, चाहनाहरू हुन्छ। कतिपयले त्यसलाई हेरेर इन्जोय लिनुहुन्छ, त्यसबाट शिक्षा लिनुहुन्छ, कतिपयले आफू त्यसमा चाहिँ अप टु डेट भाग लिएर चाहिँ त्यो कार्यक्रम, रीति, संस्कृति, संस्कार, सभ्यता, मूल्य मान्यता र परम्परालाई चाहिँ शिरोधार्य गर्ने काम गरिरहनु भएको हुनुहुन्छ। त्यसैले चाहिँ सबै भाइ बहिनीले भाग नलिए पनि उहाँहरू सबै भाग लिएको जस्तै अनुभूति गरिरहनु भएको छ र ठुलो कक्षाका भाइ बहिनीहरू त्यसलाई हेरेर इन्जोय लिनुहुन्छ भने सानो कक्षाका भाइ बहिनीहरू कतिपय क्रियाकलापमा चाहिँ भाग लिनुहुन्छ। अब चाहिँ कतिपय कार्यक्रम अतिरिक्त कार्यक्रममा चाहिँ सानो कक्षादेखि ठुलो कक्षासम्म सबै विद्यार्थी भाइ बहिनीहरू भाग लिने हुन्छन्। मैले अहिले पनि प्रसङ्ग ल्याएँ, तिजको कार्यक्रममा हाम्रो त्यस्तो हुन्छ जुन प्रत्येक कक्षाको दुईवटा तिनवटा चारवटा टोलीहरू चाहिँ तिज गीत कम्पिटिसनमा भाग लिनुहुन्छ। अनि त्यसरी नै चाहिँ हामीले सबै हाम्रो मूलत हिन्दू धर्म संस्कार अनुसार मात्रै नभइकन यो विद्यालयमा जुन जुन विद्यार्थी जुन जुन धर्म संस्कार रीतिरिवाजका छन् ती सबैको चाहिँ हामी क्रियाकलाप गरिरहेका हुन्छौँ। सायद तपाईँले पहिला पनि देख्नुभयो, पुसमा पनि चाहिँ हामीले जिसस क्राइस्टको चाहिँ मानेका थियौँ। त्यस्तै अल्लाह ईद उल फित्रको पनि हामी मान्छौँ, बौद्धिस्ट चाहिँ बुद्धहरूको चाहिँ बुद्ध पूर्णिमामा पनि यस्तै कार्यक्रमहरू हुन्छ। यी सबै किसिमका जात जाति धर्म संस्कार र सभ्यतालाई उजागर गर्नुपर्छ भन्ने किसिमको मूल्य मान्यता हाम्रो विद्यालयले बोकेको कुरा यहाँलाई म अवगत गराउन चाहन्छु। र सम्पूर्ण यो चाहिँ च्यानल हेर्ने अभिभावकहरू, जनताहरू सबैले चाहिँ यसरी नै एकतामा अनेकता भन्ने कुरालाई मूल्य मान्यतालाई महसुस गरिदिनु होला। हाम्रो समाजमा फरक फरक किसिमका जात जाति धर्म संस्कारका मान्छेहरू छन्, सबै मिलेर यसरी नै हाँसी खुसी बसिदिनु होला भन्ने पनि म अपेक्षा गर्न चाहन्छु। आजको कृष्ण जन्माष्टमी मूलत कृष्णको जन्म र कृष्णका लीला, जुन कृष्णलाई चाहिँ हामीले के भन्छौँ भने त्यो जुन क्रियाकलापहरू चाहिँ सामान्यतया सहज मान्छेले गर्न सक्दैन, त्योभन्दा असहज किसिमका काम पनि सहज रूपमा गर्न सक्ने कृष्णको लीला छ, जसले चाहिँ दही चोरेर खाएको कुराहरू तपाईँ यहाँ पढ्न सक्नुहुन्छ। कृष्णलाई चाहिँ आमाले गाली गर्दै गर्दाखेरि चाहिँ आ गरेर चाहिँ आफ्नो मुख आ गर्दाखेरि पृथ्वी नै आफ्नो मुखभित्र देखाइदिएको कुरा छ। यी सारा कुरा कृष्ण जन्मिएर चाहिँ उहाँले जुन क्रियाकलाप गर्नुभयो बच्चादेखि नै, अनि चाहिँ उहाँ गोठालो जाँदाखेरिका कुरा छ, सुदामासँगको रिलेसनको कुरा छ। अब चाहिँ सुदामालाई चाहिँ आफ्नो साथी सम्झेर एकाएक सुदामाको चाहिँ घर चाहिँ भवन बनाइदिएका यी यावत किसिमका क्रियाकलाप जो कृष्णका लीलाहरू छन्, त्यो कृष्णका लीलाहरू हामीले चाहिँ विद्यार्थी मार्फत हामीले पनि त्यसरी नै चाहिँ अनेक किसिमका कामहरू गर्न सक्छौँ भनेर चाहिँ बच्चाहरूमा हाम्रो धर्म संस्कार चाहिँ त्यसरी दिएको हुनाले हामीले चाहिँ कृष्ण लीलालाई बच्चाहरूको क्रियाकलाप मार्फत पनि हामीले चाहिँ अभिवृद्धि गर्न अथवा चाहिँ देखाउन सो गर्न सक्छौँ। मूलत यो विद्यालयमा सबै किसिमका धर्म संस्कारका भाइ बहिनीहरू हुन्छन्। आज चाहिँ कृष्ण जन्माष्टमी परेको र कृष्णको मूलत जन्म भएको हुनाले र त्यो गोकुलमा चाहिँ कृष्णले जन्मेर जो जो क्रियाकलाप गर्नुभएछ त्यसको सबै हुबहु नसके पनि केही भए पनि क्रियाकलाप गरेर चाहिँ हाम्रो समाजमा आफ्नो चाहिँ अभिभावकलाई यी विद्यार्थी भाइ बहिनीहरूले प्रक्षेपण गर्छन् भन्ने मूल्य र मान्यताले आज हामीले चाहिँ यो क्रियाकलाप गरेका छौँ। सबै भाइ बहिनीले हेर्न नपाए पनि सबै भाइ बहिनीहरूले यसबाट चाहिँ आफू भाग लिन नपाए पनि सबै भाइ बहिनीहरू यसबाट चाहिँ आफू प्रफुल्लित भएको र यी भाइ बहिनीले गरेको क्रियाकलापबाट उनीहरू पनि इन्सपायर भएको, हर्षित भएको हामीले महसुस गरेका छौँ। कार्यक्रम गर्दाखेरि एउटा त विद्यार्थीले कुनै पनि क्रियाकलापमा चाहिँ अब आफ्नो अभिनय गर्न सक्ने क्षमता बढ्छ, आफ्नो संस्कारका कुराहरू बढ्छ, कुन कुन संस्कारमा कुन कुन रीतिरिवाज चाडपर्वमा हामी कस्ता कस्ता किसिमका वेशभूषा लगाउँछौँ, त्यसले चाहिँ के सन्देश दिन्छ, अनि हाम्रो समाजमा यसरी फरक फरक किसिमका चाहिँ जात जातिका मान्छेहरू बस्दा पनि एउटाले गरेको क्रियाकलापमा अर्को धर्म संस्कार र सभ्यताका मान्छेहरूले पनि एकदम आनन्दित भएर खुसी भएर हेरेकोबाट पनि हामी के महसुस गर्न सक्छौँ भने एउटा फुलबारीमा फरक फरक किसिमका फुलहरू हुन्छन्, ती फरक फरक किसिमका फुलहरू एकैचोटि त फुल्दैनन्। हाम्रो धर्म र संस्कार अनुसार फरक फरक समयमा चाहिँ चाडपर्वहरू अनि चाहिँ यी रीतिरिवाजहरू पर्छन् र त्यसमा नि एउटाको रीतिरिवाज मूल्य मान्यतामा अर्को तत्कालीन समयमा चाहिँ चाडपर्व नपढेका जात जाति धर्म संस्कारका मान्छेहरूले खुसी भएर चाहिँ इन्जोय गरेको हामीले चाहिँ प्राप्त गरेका। पढाइमा अब यो कृष्णको बारेमा, धर्मको बारेमा, संस्कारको बारेमा, संस्कृतिको बारेमा थुप्रै पढ्नुपर्ने हुन्छ। त्यसमाथि पनि मूलत नेपालीसँग रिलेटेड धर्म र संस्कार र संस्कृतिसँग सम्बन्धित चाहिँ विशेष क्रियाकलापहरू हुन्छ। ती संस्कृति भनेका चाहिँ यस्तै यस्तै क्रियाकलाप गर्दाखेरि हामीले हाम्रो संस्कृति बचाउन सक्छौँ भन्ने कुरा हुन्छ। अब यो सानैदेखि यिनीहरू अगाडि बढ्दै गयो भने अहिलेसम्म पनि 8, 10 चाहिँ 5 कक्षामा संस्कार र संस्कृतिको बारेमा प्राय निबन्ध लेख्ने पनि आउँछ। यो आफै सरिक भएको हुनाले त्यो भोलिका ती दिनहरूमा पनि उसलाई पठन पाठनलाई पनि सजिलो हुन्छ भन्ने किसिमको मूल्य मान्यता हामीले राखेका छौँ।
बम्बई टेलर्समा सुवर्ण अवसर। विगत लामो समयदेखि कालीगढहरूलाई कोट सिकाउँदै आउनुहुने कोट मास्टर शिवशङ्करद्वारा उत्कृष्ट सुट सिलाउनु परेमा बम्बई टेलर्स आउनुहोला। यहाँ सिलाइ सम्बन्धी सम्पूर्ण काम गरिन्छ। कपडा पनि सुपथ मूल्यमा खरिद गरिन्छ र थ्री पिस सुट किनेमा टाई, सर्ट र कोट कभर उपहार पाइन्छ। बम्बई टेलर, शक्ति चोक, गोरखा। Mobile number 9814154160, 9846356340। Proprietor Shivshankar Pariyar.